नमस्ते सबैजनालाई। बजेट भाषण आइसकेको छ, पक्कै पनि सबैजनाले सुन्नुभयो होला र यसपालि बजेट भाषणमा पक्कै पनि एकदमै राम्रो कुराहरू आएको छ हैन, जसले मार्केटलाई एकदमै एउटा राम्रो र्याली अथवा नयाँ उचाइमा पुर्याउन सक्ने सम्भावना एकदम धेरै छ। र 2-4 दिन अगाडि चाहिँ के भएको थियो भने स्मार्ट मनीले चाहिँ किताब खोज्नको लागि चाहिँ अब सिजिटी अथवा क्यापिटल गेन ट्याक्स चाहिँ बढेर आउँदैछ, 7.5%बाट चाहिँ 10% आउँदैछ भनेर जुन एउटा हल्ला फैलाएको थियो र एउटा किताब खोज्ने काम भएको थियो, त्यो चाहिँ पक्कै पनि अब रोकिएको छ हैन। जुन चाहिँ नबढिकन आएको छ त्यो मार्केटलाई एकदमै राम्रो कुरा हो हैन। र पक्कै पनि यसपालि मार्केटलाई चाहिँ एउटा राम्रो उचाइमा पुर्याउनेछ। यो जुन एउटा यो बजेटमा जुन कुराहरू समावेश भएको छ त्यसले गर्दा यसपालिको मार्केटमा चाहिँ एउटा राम्रो र्याली चाहिँ पक्कै पनि आउन सक्छ हैन। र धेरै कुराहरू चाहिँ मार्केटलाई राम्रै चेन्जेसहरू आएको छ, त्यो कुराहरूले गर्दा मार्केटमा एउटा राम्रो र्याली पक्कै पनि आउन सक्छ हैन। र छोटकरीमा हामी भन्नुपर्दा चाहिँ जस्तै सरकारले होटेललाई चाहिँ उत्पादनमूलक क्षेत्र सरह आयकर र विद्युतीय महसुलमा छुट दिने योजना ल्याएको छ भनेर भनेको छ। यसले गर्दा होटेल सेक्टरमा एउटा राम्रो र्याली आउन सक्छ हैन। सरकारले चाहिँ होटेललाई चाहिँ उत्पादनमूलक क्षेत्र सरह आयकर र विद्युतीय महसुलमा चाहिँ छुट दिने भनेर भनेको छ हैन। यो पक्कै पनि एकदमै राम्रो कुरा हो। र कृषिमा आधुनिकीकरण गर्ने भनेर भनेको छ र कृषि क्षेत्रमा चाहिँ आधुनिकीकरण गर्ने भनेर भनेको छ। यसले गर्दा कृषि क्षेत्रमा पक्कै पनि एकदमै राम्रो हुन सक्छ हैन। जुन चाहिँ सधैँ नै भनि नै रहेको हुन्छ यो कुरा चाहिँ हैन, कृषिमा आधुनिकीकरण भनेर भनि नै रहेको हुन्छ सधैँ, यो चाहिँ सधैँ नै बजेटमा आइरहेको हुन्छ। अब यसले गर्दा पक्कै पनि कृषिमा केही चेन्जेसहरू आउन सक्छ हैन। नेप्से तथा सेबोनको पुनर्संरचना गर्ने भनेको छ। यो पनि एकदमै राम्रो हो हैन। मार्केटको लागि नेप्से र सेबोनको चाहिँ पुनर्संरचना गर्ने भनेको छ हैन। यो कुराले गर्दा पक्कै पनि केही चेन्जेसहरू आउन सक्छ हैन। सिजिटी यथावत राखिएको छ भनेको छ, जुन चाहिँ हाम्रो क्यापिटल गेन ट्याक्स सबैजना चाहिँ एकदमै अब चाहिँ यसपालि ट्याक्स चाहिँ बढेर आउने हो कि भनेर सबैजना एकदमै पेनिक हुनुभएको थियो हैन। त्यो चाहिँ यथावत राखिएको छ, जसले गर्दा चाहिँ मार्केटमा एउटा राम्रो र्याली पक्कै पनि आउन सक्छ। र गैर आवासीय नेपाललाई चाहिँ दोस्रो बजारमा कारोबार गर्न दिइने भनेर भनेको छ, जुन चाहिँ एनआरएनहरूलाई पनि लगानी गर्न दिने वातावरण बनाइने भनेर भनेको छ हैन। यो पनि अब पहिला पहिलाको बजेटमा पनि आउँथ्यो हैन। अब यो लागू हुन्छ कि हुँदैन भन्ने कुरा हो हैन। पक्कै पनि यो पनि एकदमै राम्रो कुरा हो हैन, जुन चाहिँ एनआरएनहरूले पनि इन्भेस्ट गर्न पाउने भनेर भनेको छ हैन। यो पनि पक्कै पनि मार्केटको लागि एकदम राम्रो कुरा हो। र हाइड्रो सेक्टरको लागि चाहिँ हाइड्रो सेक्टरमा चाहिँ जलाशययुक्त जलविद्युत आयोजनालाई प्राथमिकता दिने भनेर भनेको छ हैन। यो पनि हाइड्रो सेक्टरको लागि एकदमै राम्रो कुरा हो हैन, जुन चाहिँ यसले चाहिँ विद्युत सप्लाई कम हुन दिँदैन हैन, जसले गर्दा चाहिँ हाइड्रो सेक्टरमा एउटा राम्रो मुभ आउन सक्छ, जुन चाहिँ हाम्रो लागि चाहिँ एकदमै राम्रो कुरा हो हैन। यस्तो कुराहरू चाहिँ जुन मार्केटको लागि चाहिने कुराहरू छ, जुन चाहिँ एकदमै राम्रो नै आएको छ है। त्यस कारणले गर्दा यसपालिको बजेटलाई चाहिँ हामी पक्कै पनि एउटा यो बजेटले चाहिँ एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। र गभर्नर पनि नयाँ आउनु भएको छ, उहाँ पनि एकदमै पोजिटिभ हुनुहुन्छ मार्केटको लागि हैन। त्यस कारणले गर्दा यसपालि बजारले एउटा राम्रो उचाइमा चाहिँ लान सक्छ। त्यही भएर अब टेक्निकली पनि एकदमै राम्रो छ हैन। टेक्निकली हेर्दा पनि मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु, जुन चाहिँ हाम्रो 2650 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। र हाम्रो फर्स्ट टार्गेट भनेको 2750 को लेभल छ। र यदि तपाईँहरू सेफ इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ यो 2750 को लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने चाहिँ एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ हैन। होइन भने अहिले पनि यसरी सुरुमा के लेभलमा यसरी माथि गएर एउटा करेक्सन आएको बेलामा तपाईँले एउटा इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र त्यस्तो आत्तिनु पर्ने, बेचेर निस्किहाल्नु पर्ने, पेनिक हुनुपर्ने केही पनि छैन। बजेटमा एकदम राम्रो कुरा आएको छ मार्केटको लागि हैन। र टेक्निकली हेर्दा पनि एकदमै राम्रो नै देखिरहेको छ, जुन यत्रो महिना साइडवेज बसिरहेको मार्केट छ। अब यो 2750 को लेभललाई ब्रेकआउट गर्यो भने त्यसपछिको बजारको यात्रा भनेको 3030 देखि 50 3000 को लेभललाई चाहिँ ब्रेकआउट गर्नेछ। त्यसपछिको यात्रा भनेको 3200 को लेभललाई चाहिँ ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर त्यस्तो पेनिक हुनुपर्ने केही पनि छैन। र जबसम्म 2650 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन है त। टेक्निकली हेर्दा एकदमै बेस्ट जोनमा छ। र हामी इन्डिकेटर लगाएर त हामीले अस्ति हेरिहाल्यौँ, मिडल ब्यान्डभन्दा माथि नै छ, बोलिङ्गर ब्यान्डबाट त्यस्तो आत्तिनु पर्दैन। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीबाट हेर्छौँ भने एमएसिडीबाट पनि एकदमै पोजिटिभ छ, हिस्टोग्रामबाट एकदमै माथि नै छ। र यो जुन पहेँलो लाइन र निलो लाइन छ यो पनि अब जिरो लाइनभन्दा माथि नै जान खोजिरहेको छ। यसले गर्दा पनि एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। एमएसिडीले अहिलेसम्म बाई सिग्नलले भ्यालिड भएको छ, त्यस्तो आत्तिनु पनि केही पनि देखिँदैन। र पिभोटबाट हामी हेऱ्यौँ भने पिभोटले के सङ्केत गरेको छ? पिभोटबाट हेऱ्यो भने रेजिस्टेन्स 1 भनेको 2700 को लेभलमा छ। 2700 को लेभललाई चाहिँ जस्ट ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछिको टार्गेट भनेको 2780 र त्यसपछिको टार्गेट भनेको 2900 को जुन पहिलाको हाई छ त्यहाँसम्म जान सक्ने सम्भावना एकदम धेरै छ। र पिभोटबाट पनि हामी एकदमै पोजिटिभ छ। र अब मार्केटमा साँच्चीकै अब र्याली आउने भयो भने अब हामीले कस्तो सेक्टरमा इन्ट्री गर्ने र कस्तो स्टकमा चाहिँ अथवा कुन कुन स्टकहरूमा चाहिँ इन्ट्री गर्ने भनेर जुन मैले तपाईँलाई वाचलिस्ट लिएर आएको छु, त्यो वाचलिस्टहरू चाहिँ आजको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ र कुन कुन सेक्टरमा चाहिँ इन्ट्री गर्ने त्यो पनि एकदमै इम्पोर्टेन्ट हुनेछ। र हाम्रो Facebook page smart trader big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले फलो गर्नुहोला र फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ।
र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, जस्ट तपाईँलाई 2000 फी लाग्नेछ। अहिले चाहिँ हाम्रो यो बिदामा चाहिँ एउटा डिस्काउन्टेड अफर लगाएको छ हामीले। 3 महिनाको ग्रुपमा चाहिँ तपाईँलाई जस्ट 2000 फी लाग्नेछ होइन। त्यसमा चाहिँ तपाईँहरूको पोर्टफोलियोमा भएको सब स्टकहरूको एनालाइसिस हुन्छ र राइट टाइममा हामीले कसरी इन्ट्री गर्ने र राइट टाइममा हामीले कसरी एक्जिट गर्ने र खेलाडी लागेको स्टकहरूमा चाहिँ हामीले कसरी इन्ट्री गर्ने र लसहरूबाट चाहिँ हामी कसरी रिकभर हुने भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट हुनेछ। त्यो कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र तपाईँहरूको पोर्टफोलियोमा भएको स्टकहरूको हरेक स्टकहरूको चाहिँ एनालाइसिस हुन्छ। कुन चाहिँ स्टकहरूलाई चाहिँ हामी लङ टर्मको लागि राख्ने, सर्ट टर्मको लागि राख्ने, मिड टर्मको लागि राख्ने, त्यो कुराहरूको सबै एनालाइसिस हुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीका साथ क्लासहरू सुरु हुँदैछ। त्यसको लागि चाहिँ तपाईँलाई जस्ट 2500 फी लाग्नेछ, जुन चाहिँ हाम्रो 20 दिनको क्लास हुन्छ। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लास हुन्छ र मार्केटमा मसँगै बसेर तपाईँले कारोबार पनि गर्न सक्नुहुन्छ र एक महिना तपाईँ ग्रुपमा पनि जोइन गर्न पाउनुहुन्छ। 2500 फी लाग्ने चाहिँ एकदमै डिस्काउन्टेड अफर हो। यो अफर तपाईँले नेक्स्ट टाइम पाउन अलिक गाह्रो नै हुन्छ होइन। त्यही भएर टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र अब हामी जाउँ, अब सबैभन्दा बेस्ट सेक्टर चाहिँ कुन हुनसक्छ त अहिलेको लागि भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। र अहिलेको लागि सबैभन्दा बेस्ट सेक्टर भनेको मैले तपाईँलाई एउटा ब्याङ्किङ सेक्टर भन्न चाहन्छु होइन। यसमा चाहिँ एकदमै एउटा राम्रो र्याली आउन सक्ने सम्भावना एकदम धेरै छ, किन भन्दाखेरि टेक्निकली पनि एकदमै एउटा बेस्ट जोनमा छ ब्याङ्किङ सेक्टर। जुन चाहिँ यो एउटा फलिङ वेज प्याटर्न छ, यो एउटा फलिङ वेज प्याटर्नलाई चाहिँ के गरेको छ भने ब्याङ्किङ इन्डेक्सले चाहिँ ब्रेकआउट गरेको छ। यो फलिङ वेज प्याटर्नलाई चाहिँ ब्रेकआउट गरेको छ र अब यसको टार्गेट भनेको कहाँसम्म हुन्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ होइन। ब्याङ्किङ इन्डेक्समा चाहिँ एउटा राम्रो र्याली आउन सक्ने सम्भावना एकदम धेरै छ र यसपालिको बुल ब्याङ्किङ इन्डेक्सले पनि लिड गर्न पनि सक्ने सम्भावना एकदम धेरै छ र ब्याङ्किङ इन्डेक्सका स्क्रिप्टहरू अहिले पनि एकदमै अन्डर भ्यालुड छन् होइन। त्यही भएर ब्याङ्किङ इन्डेक्सलाई पनि अब केलरमा एउटा हेर्ने बेला आएको छ होइन, किनकि यो जोन जुन एउटा रातो लाइन र यसरी एउटा कालो लाइन छ, यो जोनभित्र जुन यसरी एउटा साइडवेज बसिरहेको थियो यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि जान खोजिरहेको छ भने र हामी भोल्युमबाट हेर्छौँ भने भोल्युम पनि एकदमै राम्रो आएको छ होइन। भोल्युम पनि एकदमै राम्रो आएको छ ब्याङ्किङ सेक्टर। र ब्याङ्किङ सेक्टरको यो जुन एउटा फलिङ वेजको टार्गेट भनेको जुन यहाँको हामीले जुन यो दुइटाको ग्याप छ, यो ग्याप हामीले यसरी एउटा यहाँ लगेर राख्यो भने लगभग लगभग यो जुन पहिलाको हाई छ यहाँसम्म चाहिँ जाने सम्भावना लगभग लगभग हामीले देख्न सक्छौँ। त्यही भएर ब्याङ्किङ इन्डेक्सलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ र ब्याङ्किङ इन्डेक्समा कस्तो स्टकहरू इन्ट्री गर्ने होइन, जस्तो सानिमा ब्याङ्क एकदम राम्रो देखेको छ होइन। सानिमा ब्याङ्कमा एकदम राम्रो र्याली आउन सक्छ, जुन चाहिँ फन्डामेन्टल एकदम बेस्ट है, सबभन्दा धेरै डिभिडेन्ड यिल्ड भएको सानिमा ब्याङ्क हो होइन। त्यही भएर जुन यो ट्रेन्ड लाइन चाहिँ एउटा फलिङ वेज प्याटर्नको चाहिँ यो ट्रेन्ड लाइन छ यसलाई चाहिँ ब्रेकआउट गरिसकेको छ होइन। र सानिमा ब्याङ्क एकदमै राम्रो नै देखिरहेको छ र ब्रोकर होल्डिङ हेर्ने हो भने सानिमा ब्याङ्कमा एकदम राम्रो एकुमुलेसन देखिरहेको छ होइन। र टेक्निकली पनि जुन यो पहिलाको हाई छ लगभग लगभग यो लेभल जुन हाम्रो फर्स्ट टार्गेट छ लगभग लगभग 380को लेभल हामीले फर्स्ट टार्गेट लिन सक्छौँ र यसलाई ब्रेकआउट गऱ्यो भने लगभग लगभग कम्तीमा पनि 450को रेन्जसम्म जान सक्छ। र हामीले जुन एउटा फलिङ वेज प्याटर्नको जुन यो एउटा ग्याप छ यसरी हामीले तान्यौँ भने लगभग लगभग यसलाई हामीले यहाँ लगेर राख्यौँ भने लगभग लगभग ट्याक्कै जुन यो पहिलाको हाई छ यो चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ सानिमा ब्याङ्क। त्यसै गरी अर्को एनआइसी एसिया छ, एनआइसी एसियामा पनि एकदमै राम्रो मुभ आउन सक्छ होइन। र एनआइसी एसियाले चाहिँ जुन एउटा यो जुन हाम्रो रिसेन्ट हाईलाई चाहिँ ब्रेकआउट गरेर एउटा हायर हाई सिरिजमा गएको छ होइन। मैले अस्ति फेसबुक पेजमा पनि हालिदिएको थिएँ, एनआइसी एसियामा चाहिँ एउटा राम्रो र्याली आउन सक्छ र जुन अहिले एनआइसी एसियालाई चाहिँ एकदमै हेपिएको छ होइन, किनकि यसले चाहिँ एउटा बोनस दिँदैन अथवा यसको चाहिँ यो अलि महँगो छ होइन, बोनस पनि दिँदैन भनेर जुन एउटा यसलाई चाहिँ अलि मान्छेहरूको नजर चाहिँ अलिक कम गएको थियो भने यसमा चाहिँ अब एउटा राम्रो र्याली आउन सक्ने सम्भावना धेरै छ। र यसमा हामीले फ्लोर सिट हेऱ्यौँ भने फ्लोर सिटमा पनि एकदमै राम्रो देखेको छ र यो लगभग लगभग यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट हुन खोजिरहेको छ होइन। तपाईँले एनआइसी एसियालाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ एउटा राम्रो र्याली आउन सक्ने सम्भावना धेरै हुन्छ। कम्तीमा पनि यो जुन पहिलाको हाई छ यहाँसम्म चाहिँ हामीले टार्गेट लिन सक्छौँ, लगभग 566को लेभल छ र त्योभन्दा अगाडि हाम्रो फर्स्ट टार्गेट भनेको 415को हाम्रो फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट भनेको कम्तीमा पनि 500को रेन्ज छ र त्यसपछिको टार्गेट भनेको 570को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। एनआइसी एसिया पनि एकदम राम्रो छ। एनआइसी एसिया, सानिमा ब्याङ्क, त्यसै गरी कुमारी ब्याङ्क पनि एकदमै राम्रो एकुमुलेसन छ होइन। कुमारी ब्याङ्कमा पनि हामीले के लेभलमा वाच गर्न सक्छौँ। कुमारी ब्याङ्क पनि लगभग लगभग यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरिसकेको छ होइन। यो ट्रेन्ड लाइनलाई लगभग लगभग ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजेको छ भने चाहिँ कुमारी ब्याङ्कमा पनि एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। यसरी एउटा हामीले हेर्छौँ भने यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भने कम्तीमा पनि यो जुन पहिलाको हाई छ यहाँसम्म चाहिँ सजिलै जान सक्छ होइन। 270को चाहिँ हामीले फर्स्ट टार्गेट लिन सक्छौँ। कुमारी ब्याङ्क पनि एकदमै राम्रो देखेको छ, कुमारी ब्याङ्कलाई पनि वाच गर्दा एकदमै बेटर देखिन्छ है त। त्यसै गरी हामी अर्को सेक्टर हेरौँ, जस्तै होटेल सेक्टर हामी हेर्छौँ भने होटेल सेक्टरमा पनि एकदमै राम्रो मुभ आएको छ र बजेटमा पनि होटेल सेक्टरमा राम्रै कुरा आएको छ होइन। जस्तै हामी होटेल सेक्टरलाई हेर्छौँ भने होटेल सेक्टरमा पनि एउटा राम्रो र्याली आउन सक्छ, जुन चाहिँ मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, होटल सेक्टरले चाहिँ यो जुन पहिलाको हाम्रो ट्रेन लाइन ब्रेकआउट गर्यो, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ होइन। त्यही भएर होटल सेक्टरलाई पनि तपाईँले के लेभलमा आँखा लाउन सक्नुहुन्छ, जसमा चाहिँ सोल्टी होटल एकदमै राम्रो देखेको छ होइन। सोल्टी होटललाई वाच गर्न सकिन्छ। जस्तै होटल सेक्टरमा सोल्टी होटल एकदमै राम्रो देखिरहेको छ होइन। जस्तै यो ट्रेन लाइनलाई चाहिँ यसले ब्रेकआउट गरेको छ। यो ट्रेन लाइनलाई ब्रेकआउट गरेपछि मैले यहीँनिर तपाईँलाई भनेको थिएँ होइन, सोल्टी होटलमा चाहिँ एउटा राम्रो र्याली आउँदैछ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। र अहिले पनि सोल्टी होटलमा जुन हिसाबले खेलाडी प्लेयरहरू लागिरहेको छ, ब्रोकर होल्डिङ हेर्दाखेरि अहिले पनि सोल्टी होटल एकदमै राम्रो एउटा र्याली चाहिँ आउन सक्ने सम्भावना एकदम धेरै छ होइन। सोल्टी होटललाई पनि के लेभलमा हामीले वाचलिस्टको रूपमा लिन सक्छौँ। त्यसै गरी अर्को रहेको छ ओएचएल। ओएचएलमा पनि राम्रो खेलाडीहरूको चाहिँ इन्ट्री नै छ होइन। ओएचएललाई पनि हामीले हेर्न सक्छौँ भने एकदमै राम्रो जोनमा आएको छ होइन। जुन यो हाईलाई चाहिँ ब्रेकआउट गरेको छ, यो हाईलाई ब्रेकआउट गरेर चाहिँ एउटा रिटेस्ट गर्न आएको हामी देख्न सक्छौँ। र ओएचएलले जुन एउटा यो रेजिस्टेन्स लेभललाई चाहिँ जस्ट एउटा रिटेस्ट गरेर यो रेजिस्टेन्स लेभललाई चाहिँ जस्ट एउटा छोएर चाहिँ तल आएको छ भने फेरि एउटा ओएचएललाई चाहिँ हामीले हेर्छौँ भने लगभग यो डिमान्ड जोन हाम्रो जुन थियो यही डिमान्ड जोनमा चाहिँ आएको छ फेरि होइन। त्यही भएर ओएचएललाई पनि हामीले के लेभलमा वाच गर्दा बेटर देखिन्छ। र ओएचएलमा भोल्युम हेर्छौँ भने ओएचएलमा पनि एकदम राम्रो ठुल्ठुलो भोल्युम आएको छ होइन। घट्दाखेरि सानो सानो भोल्युम आएको छ भने बढ्दाखेरि ठुल्ठुलो भोल्युम आएको छ। ओएचएललाई पनि हामीले के लेभलमा वाच गर्दा एकदमै बेटर देखिन्छ। जस्तै सोल्टी होटेल, ओएचएल, ओरिएन्ट होटेल होइन, यो दुइटा चाहिँ हामी होटेल सेक्टरमा एकदमै राम्रो देखिरहेको छौँ भने माइक्रो फाइनेन्समा चाहिँ जस्तै मेरो माइक्रो फाइनेन्स जुन चाहिँ एकदमै राम्रो देखिरहेको छ होइन। मेरो माइक्रो फाइनेन्समा जुन हिसाबले एकुमुलेसन भएको छ त्यो हिसाबले मेरो माइक्रो फाइनेन्समा पनि के लेभलमा वाच गर्दा बेटर देखिन्छ होइन। र मेरो माइक्रो फाइनेन्सको टार्गेट भनेको यो जुन पहिलाको हाई छ यो चाहिँ हामीले टार्गेट लिन सक्छौँ। लगभग 900को चाहिँ हामीले फर्स्ट टार्गेट लिन सक्छौँ भने स्टप लस हाम्रो एकदम नजिक छ होइन, जुन चाहिँ 720 भन्दा तल बिलो हाम्रो स्टप लस हुनेछ। मेरो माइक्रो फाइनेन्स एकदम राम्रो देखेको छ। त्यसै गरी एनएमएल बिबिएल एकदमै राम्रो देखेको छ होइन। यसमा पनि एउटा राम्रो र्याली चाहिँ आउन सक्छ, किनकि एकदमै करेक्सन आइसकेको छ होइन। जो जुन हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन छ यही लेभलमा चाहिँ यसलाई जस्ट ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भने चाहिँ यसको टार्गेट भनेको कम्तीमा पनि हाम्रो फर्स्ट टार्गेट भनेको यो जुन पहिलाको हाई छ 740को लेभल, यो लेभलसम्म चाहिँ हामीले फर्स्ट टार्गेट लिन सक्छौँ भने सेकेन्ड टार्गेट भनेको त्यसपछिको हाई भनेको हाम्रो 823को लेभल छ भने त्यसपछिको हाई भनेको लगभग 985को 980को टार्गेट छ। 740, त्यसै गरी 823 र 980 90को चाहिँ हामीले त्यसको टार्गेट लिन सक्छौँ भने एनएमएल बिबिएलमा पनि राम्रो र्याली आउन सक्ने सम्भावना एकदम धेरै नै देखिरहेको छु। यसलाई पनि तपाईँहरूले के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। र त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर पनि एकदम एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ जुन हिजो बजेट आउनुभन्दा अगाडिको दिन जुन हाइड्रो सेक्टरले र ब्याङ्किङ सेक्टरले लिड गरेको थियो त्यसले गर्दा पनि हाइड्रो सेक्टरमा एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। जुन हिसाबले अस्ति एउटा राम्रो र्याली आएको थियो, भोल्युम पनि एकदमै राम्रो आएको थियो होइन। हाइड्रो सेक्टरले टेक्निकली हेर्छौँ भने एकदम एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्केको छ र हाइड्रो सेक्टरमा चाहिँ एउटा राम्रो र्याली आउन सक्ने सम्भावना धेरै छ। किन भन्दाखेरि यो जोनमा चाहिँ खेलिरहेको छ, यसरी माथि जाँदै तल आउँदै माथि जाँदै तल आउँदै यसरी चाहिँ यो प्याटर्नमा खेलिरहेको छ। र यो प्याटर्न अनुसार चाहिँ अब हाइड्रो सेक्टरमा चाहिँ हामीले कस्तो स्टकहरूमा चाहिँ इन्ट्री गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै रिदी हामी हेर्न सक्छौँ होइन, रिदीमा एउटा राम्रो र्याली आउन सक्छ। रिदी मैले तपाईँलाई एकदमै एउटा टेक्निकली रूपमा चाहिँ रिदी एकदमै राम्रो देखिरहेको छु। जुन यो रेजिस्टेन्स लेभललाई चाहिँ के गरेको थियो भने ब्रेकआउट गरेको थियो। ब्रेकआउट गरेर चाहिँ के गरेको छ भने यसलाई रिटेस्ट गरेर चाहिँ जुन यो रेजिस्टेन्स लेभललाई चाहिँ के गरेको छ भने यहाँनिर यसरी एउटा यो लेभललाई चाहिँ धेरैचोटि यसलाई ब्रेकआउट गर्यो र रिटेस्ट गरेर चाहिँ यसरी माथि जान खोजिरहेको छ भने चाहिँ यो जुन पहिलाको हाई छ यो चाहिँ हामीले लगभग 310को टार्गेट चाहिँ हामीले फर्स्ट टार्गेट लिन सक्छौँ। र रिदीलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। जस्तै अर्को छ ऊर्जा छ होइन। हाइड्रो सेक्टरमा पनि जुन नबढेको स्टकहरू अथवा एकदमै एउटा बटममा आएको स्टकहरू चाहिँ हामीले हेर्न सक्छौँ। त्यो स्टकहरूलाई चाहिँ तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ होइन। हाइड्रो सेक्टरमा पनि एउटा राम्रो र्याली आउन सक्छ। अपी भयो, एकेपिएल भयो होइन, यिनीहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ सेयर बजारमा लगानी गर्नुहोला। यसलाई जस्ट एउटा एजुकेसनल पर्पजको रूपमा लिन सक्नुहुन्छ। र बजेटको कुरा गर्दाखेरि बजेटमा पक्कै पनि यसपालि राम्रै कुरा आएको छ। र सबभन्दा इम्पोर्टेन्ट भनेको सिजिटी हो, जुन चाहिँ सिजिटी यताउता आएको छ होइन। जुन चाहिँ सिजिटी 7.5%बाट चाहिँ 10%मा वृद्धि भएर अथवा बढेर आएको भए चाहिँ लगानीकर्ताहरू एकदमै पेनिक हुन्थ्यो र बजार चाहिँ लगभग लगभग एउटा करेक्सन आउने सम्भावना धेरै हुन्थ्यो, जुन 2580 अथवा योभन्दा पनि अर्को तलको सपोर्ट भनेको हाम्रो लगभग लगभग यो लेभलसम्म चाहिँ लगभग लगभग आउन सक्थ्यो होइन। 2440 अथवा 2450को लेभल यो लेभलसम्म चाहिँ बजार आउने सम्भावना एकदमै धेरै हुन्थ्यो। त्यही भएर अब चाहिँ बजारमा त्यस्तो बटम बजारले चाहिँ लगभग लगभग बटम लगाइसकेको छ भन्दा पनि हुन्छ। र यदि धेरै नै तल आयो भने यही 2580देखि 2600सम्म आउला होइन। र त्योभन्दा तल चाहिँ पक्कै पनि आउँदैन, जुन चाहिँ मैले चाहिँ त्यस्तो सोचिरहेको छु, पक्कै पनि योभन्दा तल चाहिँ बजार आउँदैन यसपालि। र यहीँबाट चाहिँ यसपालि 3200को लेभललाई चाहिँ र्यालीलाई चाहिँ 3200को लेभललाई चाहिँ ब्रेकआउट गर्ने सम्भावना एकदमै हाई नै देखिरहेको छु। र अब हामी जाउँ जुन चाहिँ तपाईँले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। एएचपिसी डबल टपको टार्गेट भनिदिनु न भन्नुभएको छ। एएचपिसीको हामी टार्गेट हेरौँ।
एएचपिसीको हामी टार्गेट हेर्छौँ भने एएचपिसीको जुन यो पहिलाको हाई छ लगभग अहिलेको लागि 320को तपाईँले टार्गेट लिन सक्नुहुन्छ र त्यसलाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको 340को तपाईँले टार्गेट लिन सक्नुहुन्छ र एएचपिसी तपाईँसँग खातामा छ भने 280को भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। गुड एनालाइसिस भन्नुभयो, thank you so much. Micro hydro ब्याङ्कबाट एक एकवटा स्टक सर्ट टर्मको लागि भनिदिनुहोस् न भन्नुभएको छ। मैले भर्खरै भन्दैछु सर है, जगदीश सर सही क्वेसन गर्नुभयो। तपाईँको क्वेसन आउनुभन्दा अगाडि नै मैले यहाँ भर्खरै डिस्क्राइब गरिसकेँ है, त्यो स्टकहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। ओएचएल रिदी टार्गेट मैले भर्खरै ओएचएल र रिदीको कुरा गरिहालेँ विनु सर है, ओएचएल रिदी हेर्न सक्नुहुन्छ। हुर्जा सेल अर होल्ड भन्नुभएको छ। हुर्जा मैले भर्खरै भनिहालेँ, हुर्जामा एउटा राम्रो र्याली आउन सक्छ होइन, जुन प्लेयरले एकुमुलेसन गरिरहेको थियो अहिलेसम्म त्यसले बेचेको छैन होइन। हुर्जामा एउटा राम्रो र्याली आउने बाँकी छ हाइड्रो सेक्टरमा, अब त्यस्तो पेनिक हुनु पनि केही पनि छैन। र अहिलेको लागि फर्स्ट टार्गेट भनेको यो जुन हाई 285 83को लेभल छ भने यसलाई ब्रेकआउट गऱ्यो भने 350को लेभलसम्म जान सक्छ। एडिबिएल 335को बाई छ, एभरेजिङ गर्दा कस्तो होला भन्नुभएको छ, एडिबिएल भन्नुभएको छ। एडिबिएल एभरेजिङ गर्न सक्नुहुन्छ है, एकदमै एउटा साइडवेज जोनमा छ होइन। यो लेभल भनेको एकदमै एउटा साइडवेज जोन छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा पनि एउटा राम्रो र्याली जुन यो पहिलाको हाईसम्म चाहिँ जान सक्ने सम्भावना एकदम धेरै हुनेछ। र एडिबिएललाई पनि तपाईँले के लेभलमा एभरेजिङ गर्न सक्नुहुन्छ। एनजिपिएल 387मा बाई गरेको के होला भन्नुभएको छ। एनजिपिएल हेरौँ, एनजिपिएलमा खेलाडी लागेको छ है। एनजिपिएलमा चाहिँ त्यस्तो आत्तिनु पर्ने त्यस्तो चाहिँ देख्दिनँ म। अब यो लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ, यो लेभललाई ब्रेकआउट गरेन भने चाहिँ अलिक गाह्रो हुन्छ होइन। अहिलेको लागि चाहिँ तपाईँले 410को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा राम्रो र्याली चाहिँ आउन सक्छ है त। एचडिएल कहिले बढ्छ होला भन्नुभएको छ। एचडिएल बढ्छ सर है। एचडिएलमा जुन हिसाबले एउटा ब्रोकरले बेची नै रहेको थियो त्यसले अहिले किन्न थालेको छ है, त्यो हिसाबले चाहिँ एचडिएलमा एउटा र्याली चाहिँ आउन सक्छ। र एचडिएल बढ्नको लागि चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ होइन। 1260को लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको तपाईँले 1400को टार्गेट चाहिँ सजिलै लिन सक्नुहुन्छ र त्यसपछिको टार्गेट भनेको लगभग 1460को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। गुड एनालाइसिस बी सर भन्नुभएको छ, thank you so much Jagdish sir. र फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई चाहिँ हामी भोलि शनिबारको दिन बिदाको दिन फेरि हामी सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने सबैजनाले बिग बुललाई फलो गर्नुहोला। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र अहिले जस्ट तपाईँलाई 3 महिनाको हाम्रो अफर चलिरहेको छ, 3 महिनाको जस्ट तपाईँलाई 2000 अथवा 1800 लाग्नेछ होइन। 3 महिनाको अहिले अफर चलिरहेको छ, ग्रुपमा जोइन गर्न सक्नुहुन्छ, एकदमै डिस्काउन्टेड अफर। यो अफर यो बिदाभरिलाई मात्र हो, त्यसपछि तपाईँलाई अलिक कस्ट महँगो पर्न जान्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ जस्ट 2500मा तपाईँले क्लास लिन सक्नुहुन्छ र ग्रुपमा 1 महिना बस्न सक्नुहुन्छ होइन। र टेक्निकल एनालाइसिस क्लास सिकेर मसँगै बसेर ट्रेड गर्न चाहनुहुन्छ अथवा फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बनेर राम्रो गेन गर्न चाहनुहुन्छ अथवा लसहरूलाई चाहिँ रिकभर गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै जिरो लेभलबाट यो बेलामा हामीले टेक्निकल एनालाइसिस क्लास सिक्यौँ भने अब बजारमा बुल सुरु हुँदैछ होइन। केही नजान्नुभन्दा केही जानेर लगानी गऱ्यो भने पक्कै पनि एकदमै राम्रो हुनेछ। त्यस कारणले गर्दा टेक्निकल एनालाइसिस क्लास र ग्रुपको लागि चाहिँ यो अफरलाई चाहिँ तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। ढिलो नगरिकन सबैजनाले चाहिँ मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र बजेटमा यसपालि राम्रै कुराहरू आएको छ, मार्केटको लागि एकदमै राम्रो कुराहरूको चेन्जेस आएको छ, सुधार आएको छ होइन। अब पक्कै पनि यसपालि बजारले एउटा राम्रो र्याली समात्न सक्छ, जुन चाहिँ मैले विश्वास लिएको छु होइन। यो हिसाबले एउटा राम्रो र्याली बजारमा आउन सक्छ। अब एकदमै नजिक नजिक छ जुन चाहिँ र्याली आउनको लागि र बजेटले गर्दा पक्कै पनि मार्केटमा एउटा राम्रो र्याली पक्कै पनि मैले भनि नै हालेँ, एउटा राम्रो र्यालीको हामी पर्खाइमा छौँ। त्यो र्याली चाहिँ अब हामीले छिट्टै देख्न सक्छौँ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि शनिबारको दिन सबैजनालाई तपाईँहरूको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।